व्यवस्थापन गर्छौँ भनेको छ, तपाईँ त्यो ठिक भएन भन्दै हुनुहुन्छ, कसरी हो?
व्यवस्थापन गर्छौँ कहाँ भनेको
भनेको छ नि, व्यवस्थापन गर्दैछ।
के गरेछ मलाई भनिदिनुहोस् त, के गरेछ?
होइन, पैसा दिएर आफै बस्नु, सरकारले पैसा दिने त सुकुम्बासी कहाँ बस्ने उहाँको आफ्नै कुरा भयो।
हामी त सरकारले त्यही हो व्यवस्थापन भनेको, त्यसलाई भनिन्छ त व्यवस्थापन।
के हो त व्यवस्थापन भनिदिनुहोस् अब।
मान्छेहरू बसिरहेको ठाउँमा डोजर लाएर भत्काएर उनीहरूलाई घरबारविहीन बनाएर अर्को अल्टरनेटिभ व्यवस्थापन केही नगरिकन होल्डिङ सेन्टरमा लगेर भोकभोकै राखेर अनि अहिले व्यवस्थापन नगरिकनै उनीहरूलाई चाहिँ 5 दिनभित्र तिमीहरू यहाँबाट निस्केर आफ्नो व्यवस्था आफै गर भन्नेलाई व्यवस्थापन भनिन्छ।
होइन, जति पैसा लाग्छ हामी दिन्छौँ, तपाईँहरू बस्नुहोस् भनेर यो भन्नुभएको छ नि।
त्यो हो व्यवस्थापन। कहाँ भनेको छ जति पैसा लाग्छ हामी दिन्छौँ भनेको छैन।
के भन्नुभएको छ?
सरकारले मासिक 25,000 पैसा, यो महिनाको 25,000 पैसा हामी तिमीहरूलाई दिन्छौँ, तिमीहरू चाहिँ आफ्नो बस्ने व्यवस्थापन आफै गर भनेर भनेको छ।
तपाईँले सुनेको के हो भन्नु?
यो चाहिँ एकदमै अमानवीय, सुकुम्बासीहरूलाई चाहिँ उनीहरूले मान्छेको दर्जामा पनि नराखेको देखिन्छ। यो सबैले एकपटक आफूलाई त्यो ठाउँमा राखेर तपाईँहरू मिडियाकर्मीले पनि हेर्नुहोला, जो मान्छे आफ्नो जिन्दगीमा आफ्नो गरी खाइरहेको थियो, काम गरेर एउटा आफ्नो जिन्दगीको व्यवस्थापन गर्ने प्रयत्न गरेर बसिरहेको मान्छेहरूलाई घरबारविहीन बनाएर होल्डिङ सेन्टरमा यत्रो महिना राखेर उनीहरूले आफूले गरिरहेको कामकाज सारा दुनियाँबाट लथालिङ्ग बनाएर अहिले चाहिँ अर्को व्यवस्थापन नगरिकन उनीहरूको चाहिँ पूर्ण व्यवस्थापन नगरिकन जहाँ जान्छौ जाऊ आफ्नो ढङ्गले व्यवस्थापन गर भनेर यो जो भनिरहेको छ यो एकदमै निकृष्ट विषय हो। यो राज्य चाहिँ अमानवीय घटना हो। यसको विरुद्धमा चाहिँ हामी सडकमा आएका हौँ।
तपाईँहरू कुन पार्टीबाट आउनुभयो यो विरुद्धमा?
हामी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल हो।
हो, तपाईँहरूले चाहिँ सुकुम्बासीलाई पहिला भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुभयो, यो सरकारले चाहिँ व्यवस्थापन गर्छौँ भन्यो, यहाँ कसरी गलत भयो?
सबभन्दा पहिला तपाईँले अध्ययन गर्नुपर्यो, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल भन्ने पार्टी चाहिँ भोट लिने पार्टी होइन, संसदीय व्यवस्थामा भाग लिने पार्टी होइन। यो पार्टीले चुनाव लड्दैन। यो संसदीय व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवाद निर्माणको यात्रामा छ। नेपालमा आज केही पनि उत्पादन नहुने, बिचौलियाहरूको मात्रै राज हुने व्यवस्था छ। अब चाहिँ हामीले यहाँको माटोमा नै उत्पादन गरेर समुदाय चाहिँ आत्मनिर्भर हुने गरी अगाडि बढ्नुपर्छ। प्रतिनिधिले चाहिँ शासन गर्ने, जनताले चाहिँ भोट हाल्ने, सरकारवालाले कुनै पनि प्रकारको निर्णय गर्न पाउने यो व्यवस्था चाहिँ बेठिक छ भनेर हामीले वैज्ञानिक समाजवादको नयाँ यात्रामा अगाडि बढेको पार्टी हो। त्यसकारण हामी चाहिँ भोट लिने पार्टी होइन। अलि राम्रोसँग अध्ययन गर्नु पर्यो।
सुकुम्बासीको भोट लिनुहुन्न तपाईँहरू?
सुकुम्बासीको भोट होइन, कुनै पनि भोट लिँदैनौँ हामी, संसदीय व्यवस्थामा भाग लिँदैनौँ। यहाँनिर राजनीति दुई थरीको छ के संसदीय,
होइन, जनताको भोटै नलिनेपछि किन पार्टी हुनु?
त्यस्तो मात्रै पार्टी हुन्छ त? अलिकति बुझ्नु पर्यो नि त। संसदीय व्यवस्थाभित्र एक थरी पार्टी हुन्छन् जसले चाहिँ यो व्यवस्थामा जनताहरूको भोट लिएर संसदमा गएर देश बनाउँछु भन्नेहरू एक थरी हुन्छन्।
जनताले भोट हाल्दैनन् भन्ने थाहा पाइसकेपछि संसदीय व्यवस्थामा जाँदैनौँ हामी, चुनाव लड्दैनौँ भन्नु त के ठुलो कुरा भएर?
भोट हाल्ने नहाल्नेको कुरा होइन, यो त विचारको कुरा हो नि। कुन व्यवस्थाबाट अगाडि बढ्दाखेरि चाहिँ समाज रूपान्तरण गर्न सकिन्छ।